र तपाईले ख्रीष्ट येशू मुक्तिदाता भनेर विश्वास गर्नुभएको कारणले गर्दा तपाई एक धर्मी व्यक्ति परमेश्वरको नजरमा ठहरिनु भएको छ र तपाईको कारणले गर्दा तपाईको परिवारलाई सुरक्षा हुँदछ। तपाईको कारणले गर्दाखेरि तपाई बस्नुभएको ठाउँलाई सुरक्षा हुँदछ। तपाईको कारणले गर्दाखेरि तपाई बस्नुभएको सहरलाई सुरक्षा हुँदछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ धर्मी मानिस। पवित्र बाइबलले जब एकजना मानिसले मुक्तिदाता येशू ख्रीष्टलाई विश्वास गर्दछ भने त्यो मानिस धर्मी मानिस बन्दछ भनिकन स्पष्ट गरेको छ। र दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 21 पदले यसो भन्दछ, यो खण्ड म पढेर तपाईहरूलाई सुनाइदिन्दछु। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो भनिकन यस खण्डमा यसरी लेखिएको छ। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब तपाईले मसीह येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, उहाँको रगतले तपाईको सारा विगतलाई धोयो, तपाईले जान अजानमा गर्नुभएका सबै पापहरू क्षमा भए। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्डले भने जस्तै ख्रीष्ट येशूको रगतले हाम्रा सारा पापहरू धुन सक्छ भनेर चाहिँ बताएको आधारमा तपाईका सारा पापहरू धोइएको कारणले गर्दा तपाईलाई अब ख्रीष्ट येशूको दृष्टिकोणमा धर्मी व्यक्ति भनेर चाहिँ घोषणा गर्नुभयो। र पवित्र बाइबलमा तपाई ख्रीष्टमा को हुनुहुन्छ भन्दाखेरि तपाई ख्रीष्टमा एक धर्मी व्यक्ति हुनुहुन्छ र ख्रीष्टको छोराछोरी हुनुहुन्छ, सन्तान भइसक्नु भएको छ। देखि लिएर त्यहाँ धेरै प्रिभिलेजेसहरूको कुराहरू तपाईले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको कारणले गर्दाखेरि ती कुराहरू भएका छन् भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र धर्मी मानिस परमेश्वरको सन्तान शक्तिशाली हुन्छ भनेर चाहिँ त्यो बताएको छ। अब धर्मी मानिसले गर्ने कुराहरूमा धेरै कुराहरूमा भूतहरू धपाउन सक्नेछ, ख्रीष्ट येशूको नाउँमा बिरामी चङ्गाई गर्न सक्नेछ लगायत धर्मी मानिसको कारणले गर्दाखेरि मानिसहरूलाई सुरक्षा पनि दिन सक्दछ भनिकन बाइबलले त्यो बताएको छ। र पवित्र बाइबलको उत्पत्तिको पुस्तक 18 अध्यायतर्फ जब सोदोम र गोमराको पापको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले सोदोम र गोमरा नाश गर्नको लागि गइराख्नु भएको थियो, त्यो समयमा परमप्रभु परमेश्वरले अब्रामलाई भन्नुभयो, मैले अब्रामदेखि, अब्राम त साथी जस्तै भएका छन्, अब्रामदेखि मैले गर्न लागेका काम कुराहरू मैले किन लुकाउने भनेर चाहिँ भन्नुभएपछि कसरी सोदोम र गोमराका मानिसहरू दुष्ट भएका छन् र सोदोम र गोमरालाई म नाश गर्न गइरहेको छु भनिकन परमप्रभु परमेश्वरले अब्रामलाई भन्नुहुँदाखेरि अब्रामले अन्तर्विन्ती परमप्रभु परमेश्वरको अघि यही नै गर्नुभयो, के धर्मीहरू पनि पापीहरूसँग नै नाश हुन्छ र? मेरो भतिज लोत र उसको परिवार सोदोममा छ, यिनीहरूले त तपाईँलाई चिनेको व्यक्तिहरू हुन् भनेर चाहिँ परमप्रभु परमेश्वरमा यो अन्तर्विन्ती अब्राहमले राख्नु भएपछि दुष्टहरूको साथसाथै म धर्मीहरूलाई नाश गर्ने छुइनँ भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। उत्पत्तिको पुस्तक 18 अध्यायको 25 पददेखि उहाँहरूको बीचमा यो वार्तालाप सुरु भयो। यो खण्डलाई म पढिदिन्छु। दुष्टको साथमा धर्मीजनलाई मार्ने काम तपाईबाट कहिले नहोस्, यो चाहिँ अब्राहमको अन्तर्विन्ती हो। धर्मीको दशा पनि दुष्टको जस्तै हुन त तपाईबाट पर नै रहोस्। सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र भनिकन उहाँले अन्तर्विन्ती गर्दै हुनुहुन्छ। र परमप्रभु परमेश्वरको तर्फबाट 26 पदमा परमप्रभुले भन्नुभयो, सदोम सहरभित्र 50 धर्मी व्यक्ति पाएँ भने म तिनीहरूका खातिर जम्मैलाई छोडिदिनेछु। 50 धर्मी व्यक्ति मैले सोदोम सहरमा पाएको खण्डमा ती व्यक्तिहरूको खातिर म त्यहाँ 1-1.5 लाख कति थिए, 2-2.5 लाख कति थिए, एक्ज्याक्ट सङ्ख्या यहाँ बताइएको छैन, ती सबैलाई पनि म छोडिदिन्छु भनिकन परमप्रभु परमेश्वरले यस खण्डमा भन्नुभयो। 50 मात्रै धर्मी व्यक्तिको कारणले गर्दाखेरि पनि त्यहाँ भएका सबै मानिसहरूलाई म दण्ड माफी गरिदिन्छु भनिकन परमप्रभु परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ। 27 पदमा अब्राहमले भने, हेर्नुहोस्, म केवल माटो र खरानी मात्र भएर पनि परमप्रभुसँग कुरा गर्ने आँट गरेको छु। 5 कम 50 जना धर्मीजन त्यहाँ रहेछन् भने केवल 5 मात्र घटी भएकोमा सारा सहरै तपाईँ नाश गर्नुहुन्छ र भनिकन बालकले यानि छोरा छोरीले बुवासँग यानि आमा बुवासँग कुराकानी गरे जस्तै अब्राहमले यहाँ भन्दै हुनुहुन्छ। 28 पदको ख खण्डमा उहाँले भन्नुभयो, त्यहाँ 45 पाएँ भने पनि म त्यहाँ नाश गर्ने छुइनँ भनिकन उहाँले यसो भन्नुभयो। र यसलाई त तपाईँ हामीले पढ्दै पढ्दै लाने हो भने अब्राहमले बार्गेनिङ यहाँ प्रभुसँग बार्गेनिङ यसरी गर्नुहुन्छ कि 40 भनेर चाहिँ भन्नुहुन्छ, 40 पाएँ भने पनि म त्यहाँ भएका सबै मानिसहरूलाई छोडिदिनेछु भनिकन उहाँले भन्नुभयो। त्यसो भए परमप्रभु परमेश्वर 30 जना पाउनुभयो भने नि त भन्दाखेरि 30 पाएँ भने पनि सबैलाई छोडिदिन्छु भन्नुभयो। अनि फेरि उहाँले भन्नुभयो 20 पाउनुभयो भने नि त 20 जना मात्रै धर्मी मान्छेहरू त्यहाँ रहेछन् भने त्यो सबै सहरलाई नाश गर्नुहुन्छ त भनेर चाहिँ भन्नुहुँदाखेरि 20 जना मात्रै पाएँ भने पनि म त्यो सहरलाई नाश गर्ने छुइनँ भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। त्यसो भए म अन्तिम एकचोटि चाहिँ प्रयास गर्छु, नरिसाउनुहोस् है भनिकन 10 पाएँ भने नि त भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि यदि सोदोम सहरमा 10 मात्रै धर्मी व्यक्ति छन् भने पनि त्यो सहरमा भएका मानिसहरूलाई म नाश गर्ने छैन भनिकन परमप्रभु परमेश्वरले यही वादा गर्नुभयो। र सोदोम सहरमा सिर्फ 4 जना मात्रै धर्मी मानिसहरू रहेछन्, लोत, उहाँकी श्रीमती र उहाँका दुईटा छोरीहरू। ती 4 जनालाई बाहिर निकाल्नुभयो र सोदोम सहर नाश भएपछि। तर यदि सोदोम सहरमा 10 मात्र धर्मी व्यक्ति परमप्रभु परमेश्वरले पाउनु भएको भएदेखि पनि त्यहाँ 2-2.5 लाख मान्छे कति थिए, ती सबै मानिसहरूको सुरक्षा हुन्थ्यो। र तपाईले ख्रीष्ट येशू मुक्तिदाता भनेर विश्वास गर्नुभएको कारणले गर्दा तपाई एक धर्मी व्यक्ति परमेश्वरको नजरमा ठहरिनु भएको छ र तपाईको कारणले गर्दा तपाईको परिवारलाई सुरक्षा हुँदछ। तपाईको कारणले गर्दाखेरि तपाई बस्नुभएको ठाउँलाई सुरक्षा हुँदछ। तपाईको कारणले गर्दाखेरि तपाई बस्नुभएको सहरलाई सुरक्षा हुँदछ। तपाईको कारणले गर्दाखेरि तपाईले काम गर्नुभएको अफिसलाई सुरक्षा हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर तपाईले विश्वास गर्नुभएको कारणले गर्दा अब तपाई परमेश्वरको नजरमा एक शक्तिशाली व्यक्ति ठहरी सक्नु भएको छ। संसारको आँखामा को शक्तिशाली व्यक्ति भन्दाखेरि राजा, सुल्तान, राष्ट्रपति, प्रधानमन्त्री, सेना अध्यक्ष, पार्टी अध्यक्षहरू, यी व्यक्तिहरू शक्तिशाली व्यक्ति भनिकन हामीले त्यसरी चिन्दछौँ। तर परमेश्वरको नजरमा को शक्तिशाली व्यक्ति भन्दाखेरि जो एक व्यक्ति परमेश्वरको भय मान्दछ, खराब कामहरू गर्नुहुन्न, त्यो व्यक्ति जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिन्नु भएर ख्रीष्ट येशूको वचनलाई उहाँले लिनुभएको छ, त्यो व्यक्ति चाहिँ धर्मी व्यक्ति भनिकन बाइबलले यो स्पष्ट गरेको छ। फेरि धर्मी व्यक्तिको जो सम्बन्धीको जो कन्सेप्ट छ, हामीमा एक प्रकारको धारणा छ, परमेश्वरको धारणा फरक छ। उदाहरणको लागि नयाँ करारमा पत्रुसले प्रभु येशू पक्राउ पर्नु हुँदाखेरि भाले बाँच्न अघि 3 पटक उहाँले इन्कार गर्नुभयो। 3.5 वर्ष सँगै बस्नुभएको, सँगै खानुभएको, सँगै प्रचार प्रसारमा हिँड्नुभएको, उहाँले गर्नुभएको हजारौँ आश्चर्यकर्म देख्नुभएको पत्रुसले प्रभु येशू पक्राउ पर्न हुँदाखेरि म उहाँलाई चिन्दै चिन्दिनँ भनेर चाहिँ यो प्रकारले पत्रुसले इन्कार गर्नुभएको थियो। र पत्रुसको मनमा म एक अधर्मी व्यक्ति हुँ भन्ने पत्रुसको मनमा लागेको हुन सक्दछ। तर जब पत्रुस प्रभुतर्फ फर्किनुभयो, उहाँको रगतमा उहाँले शरण लिनुभयो, परमेश्वरको नजरबाट पत्रुस खडा हुनुभयो। पत्रुस परमेश्वरको नजरमा त एक धर्मी व्यक्ति ठहरिनुभयो। र हामीले देख्दछौँ पछि गएर प्रेरितको पुस्तकमा पत्रुसको छायैबाट बिरामीहरू निको भएका, मरेको व्यक्ति जीवित भएको। त्यति मात्रै नभएर तपाईँले प्रेरितको पुस्तक 10 अध्यायलाई अध्ययन गर्नुभएको खण्डमा कर्नेलियस भन्ने जो रोमी एक आर्मी अफसर हुनुहुन्थ्यो, उहाँ एकदमै धार्मिकता परमेश्वरको खोज गर्ने व्यक्ति हुनुहुन्थ्यो र उहाँले त्यो प्रकारले परमेश्वरको खोज गरिराख्नु भएको अवस्थामा कर्नेलियस भएकोमा एकजना स्वर्गदूत आउनुभयो। स्वर्गदूत आएर कर्नेलियसलाई भन्नुभयो, तिमीले चढाएको दान र गरेको खोज र परमेश्वरमा राखेको भय स्वर्गमा जाहेर भएको छ। त्यसले गर्दाखेरि तिमीले जो परमेश्वरको विषयमा सुन्न चाहेका छौ र स्वर्गको विषयमा तिमीले जान्न चाहेका छौ, योप्पामा एकजना सिमोन पत्रुस भन्ने व्यक्ति एकजना व्यक्तिको घरमा, छालाको काम गर्ने व्यक्तिको घरमा गएर बसिरहेका छन्। उहाँ सिमोन पत्रुसलाई बोलाउनु, उनले परमेश्वरको विषयमा तपाईँहरूलाई सिकाउनुहुन्छ भनेर चाहिँ भन्नुभएपछि पत्रुसलाई त्यहाँ उहाँहरूले बोलाउन आउनुहुन्छ। पत्रुस जानुहुन्छ। पत्रुस जान भएर पत्रुसले त्यहाँ प्रभुको विषयमा प्रचार प्रसार गर्नुहुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पत्रुसले आफूले आफूलाई यो सम्झेको हुन सक्नुहुन्छ, म त प्रभु येशूलाई उहाँको दुःखमा, उहाँको कष्टमा 3 पटक म उहाँलाई चिन्दै चिन्दैन भनेर इन्कार गर्ने व्यक्ति हुँ, म काम लाग्ने मान्छे होइन भनेर पत्रुसले यो प्रकारले सम्झनु भएको थियो होला। म त एक अधर्मी व्यक्ति हुँ भनेर पत्रुसले आफूले आफूलाई त्यो प्रकारले लिनुभएको थियो होला। तर परमेश्वरको नजरमा त उहाँ स्वर्गको विषयमा बताउने मानिस, एक धर्मी मानिस, परमेश्वरको एउटा बालकको रूपमा स्वर्गले लिइसकेको थियो। र यहाँ रोमी सरकारको आर्मी अफसर कर्नेलियसलाई स्वर्गदूतले पत्रुसको नाम लिएर भन्नुभयो। स्वर्गले पत्रुसको नाम थाहा थियो र पत्रुसको नाम लिएर भन्नुभयो कि फलानु ठाउँमा यो व्यक्ति बसेको छ, गएर बोलाउनु, उसले प्रभु येशूको विषयमा बताउँछन् भन्ने प्रकारले उहाँले ती कुराहरू भन्नुभयो। र पत्रुस जानु भएर बोल्दा बोल्दै त्यहाँ पवित्र आत्मा परमेश्वर पनि झर्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले ल्याएका विभिन्न घटनाहरू, विभिन्न प्रकारको परीक्षाको कारणले गर्दा तपाईँले आफूले आफूलाई म धर्मी व्यक्ति होइन, म एकपल्ट गिरेको व्यक्ति, म बेठिक काम गर्ने व्यक्ति भनेर ठान्नु भएको होला। तर प्रभुको नजरमा, प्रभुको सोचमा त्यो छैन, उहाँको धारणामा त्यो छैन। त्यसले गर्दाखेरि तपाईँले आफूले आफूलाई एक धर्मी व्यक्ति भनी ठान्नु पर्दछ, यदि तपाईँले ख्रीष्ट येशूको रगतमा शरण लिनुभएको छ भने। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।